प्लिज मलाई जस्तै युज धेरैलाई नगर्नु कि प्लिज, एकजनासँग मात्रै युज जीवन साथी बनाउनु के, धेरैलाई यस्तरी उ बर्बाद गरेर त जिन्दगी बन्दैन त।
कहिले गरेँ के? ल ल, अब मैले के गरौँ त यसमा? मैले के गर्ने?
अब तिम्रो दुई दुईवटा गर्लफ्रेन्ड छ, अनि के गर्छौ त तिमीले?
ल,
पहिलोचोटि डेटिङ आएको मान्छेले यस्तो भाँडिने यस्तो नि तरिका हुन्छ।
सरी सरी
ओ my God,
तपाईँ त साह्रै गर्नुभयो त।
सरी।
यस्तो ल्या गर्दाखेरि यो माइकको उनी फुटुक्क भयो हो, यसरी नै आधी भुइँचालो हुन्छ कि।
र आइसक्यो। को हो?
सन्चै छौ?
के रे?
सन्चै हुनुहुन्छ? मलाई चिन्नु भएन? यो चाहिँ को नि?
ऊ चाहिँ मेरो गर्लफ्रेन्ड। तिमी चाहिँ को हो?
गर्लफ्रेन्ड रे?
तिमी चाहिँ को हो?
म तपाईँको गर्लफ्रेन्ड। बिर्सिनु भयो? यति चाँडै किन बिर्सिनु भएको? कहिलेबाट लभ परेको तिमीहरूको?
ओइ तिमी को हो यहाँ? हामी पहिलो डेट भइरहेछ आजको दिनमा, फर्स्ट दिनमा यस्तो ल्याङ नगर न।
म उसको एक्स गर्लफ्रेन्ड। त्यस्तो नभन्नु कि ऊ मेरो गर्लफ्रेन्ड हो, ऊ म तपाईँभन्दा अगाडि मसँग आएर बसिरहेको थियो।
कहिले यही ठाउँमा
कहिलेदेखि भन त?
कहिलेबाट होइन, उसलाई कहिलेबाट चाहिँ प्रपोज गरेको?
मैले?
त्योभन्दा अगाडिबाट मसँग रिलेसनसिपमा थियो क्या तपाईँ।
के हो र कुरो?
के हो से होइन, ऊ चाहिँ मेरै हो कि तिमी चाहिँ बिचमा किन आउनु पर्यो?
ल ल, के हो?
के हो से होइन, तिमीले मलाई चिन्छ कि चिन्दैन भन पहिला।
तिमीलाई कसरी चिन्छु मैले?
अब म तिमीबाट तँ पनि भन्छु है, तिमी सिमी होइन के, तिमी मेरो गर्लफ्रेन्ड हो कि होइन भन त।
तिमी डाइरेक्ट आइरहेछौ यहाँ, कसरी चिन्छु मैले तिमीलाई? के त तपाईँ भन्ने हो?
तिमी हेर, तिमी हामीहरू दुईजनाको बिचमा आइरहेको छौ क्या।
ल, आफू बिचमा आइरहेछ हामी दुईजनाको बिचमा।
म आएको कि तिमी आएको
तिम्रो भर्खरै लभ पऱ्यो होइन, फर्स्ट डेट भने होइन, पहिला उसँग मेरो रिलेसनसिप थियो।
हो? रिलेसनको के प्रुफ छ?
प्रुफ के देखाउँ? फोन नम्बर देखाउँ?
ल,
हामीसँग बोलेको देखाउँ? देखाउनु के के गरौँ? सक्नुहुन्छ भने प्लिज उहाँबाट टाढै रहनु है, हामीहरूको बिचमा नआइदिनु।
किन के त्यस्तो?
यस्तो कुरा चाहिँ नगर। तिमी को हो? तिमी बिचमा आउने को हो भन।
कस्तो किन? 3 महिना अगाडि हाम्रो लभ परेको होइन?
त्यो के प्रुफ छ ल देखाउ त तिमीले।
फोन नम्बर देखाउँ? फोन
होला तिमीसँग भेटौँ भनेर एकचोटि भेट्यो होला, के त्यो लभ हुन्छ?
ल, त्यस्तो कुरै होइन नि, त्यस्तो कुरै होइन नि।
एकचोटि होइन, धेरैचोटि बसिरहेको छु हामी, यस्तो कुरा होइन के।
तिमी हेर्दै नक्कली छौ, के थाहा तिम्रो?
अँ म चाहिँ के, तिमी चाहिँ के सिम्पल, तिमी चाहिँ के सिम्पल?
तिम्रो अरू पनि बोयफ्रेन्ड हुन सक्छ। सिम्पल हो, सिम्पल हो, सिम्पल हो।
हेर न कसको ड्रेसअप सिम्पल छ। सिम्पल नभन्दा
अरे
तिमीलाई
तिम्रो ओभरै छ।
दुईजना
प्रब्लम
हेर उसलाई छोड्दै के थाहा छैन
के हो के?
के हो पागल, के
ल
मलाई के
हो यो कुरा साँचो हो?
होइन के?
हो मेरो साँचो साँचो हो भनेर भन्नु होइन भने
कहाँ या? ल ल, साँचो होइन ताल्चा हो यो त कस्तो?
प्लिज के, ऊ मलाई मन परिरहेको छ नि, त्यो मभन्दा पछि आएको ऊ हो।
ल ल, त्यस भए प्रुफ देखाउन त। ल, मैले फोन गरेको छु कि?
मेरो बोयफ्रेन्डलाई मन पऱ्यो भइहाल्यो नि, तिमीलाई मन पर्नु पर्ने के जरुरत छ?
मनपर्ने के, हामी दुईजनाको बिचमा किन आउनु पर्यो?
ल
को हो तिमी पहिला, को हो?
उसको गर्लफ्रेन्ड हो म।
ल,
गर्लफ्रेन्ड भन्ने के छ प्रमाण?
तिमीले भन त, मसँग माया गरेको थियो कि थिएन?
कहिले माया गरेको थिएँ तिमीसँग भन त। ल, तपाईँसँग मैले कहिले माया गर्थेँ तपाईँलाई?
ए आज आएर उसलाई देखेपछि मलाई माया कहिले गरे?
ल, अलि अलि टाढै बसौँ न प्लिज, अलिकति टाढो बस्नु।
ऊ पछि आएर उसको अगाडि होइन, उसको अगाडि तपाईँले मलाई एटिट्युड देखाएको होला होइन?
हँ,
त्यति बेला चाहिँ सँगै खाएको, सँगै हिँडेको, त्यो कुरा चाहिँ बिर्सिनु भयो कि के?
कस्तो कुरा गरे के?
ह्या तिमी नाना थरी कुरा लिएर यहाँ बिचमा आउने
त्यति बेला युज गर्ने बेला गऱ्यो, अहिले चाहिँ
जाउँ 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 न यार।
काम नगर है।
कस ल ल,
हे कस्तो जाऊ,
तपाईँ मसँग जानुहुन्छ कि यो केटीसँग?
त्यही त को ल
कस्तो हेर्नु, त्यति बेला
आउनु खुर्ख।
ल, कहिले युज गरेँ?
उसलाई युज गर्ने बेला गर्नुभयो, अहिले चाहिँ उसलाई उसँग जाने मलाई छोडेर।
ल, कपडाहरू युज गर्ने? ल
हेर्नु,
तिमी बढी नबोल है, जाऊ प्लिज, जाऊ, नो जाऊ, सरी ल।
ए त्यस्तो जाउँछ होइन, म लग्छु उसलाई।
ल, सुन के,
अब म के गर्ने के, अब
सुन्दिनँ म केही कुरा पनि,
सुन न, किन हो
म
सुनिसकेँ मैले सबै
के?
के गर्ने के, फ्यामिलीलाई मैले
कुरा।
ल, ऊ कोही होइन त नि, ऊ कोही होइन के?
के भन्ने के? अब त्यत्रो पोखरामा घुमेर बसेर खाएको बिर्स्यौ तिमीले?
ल ल, हात ल ल, के हो?
प्लिज न, कस्तो ल प्लिज।
सायद गल्ती मेरै थियो होला।
ल, कस्तो कुरा गर्छ तिमी पनि। त्यो होइन के?
तपाईँको
तिमीले विश्वास, उसलाई विश्वास गर्छौ?
उहाँसँग रिलेसनसिपमा हुँदा हुँदा मलाई फेरि किन?
ल, मैले छैन भन्छु त तिमीलाई।
म त 2-4 दिन घुम्नको
पहिले
तिमी को हो के?
लागि होइन नि त तपाईँसँग।
नै भनेको भए त अनि।
ल, तिमी को हो के?
म
ल
हेर्नु,
तपाईँसँग
ल, तिमीसँग म ल
तपाईँले मलाई युज गरेर नछोड्नु कि
सुन्नुहोस् एकचोटि,
ल
प्लिज, मेरो जस्तै जिन्दगी उसको पनि हो।
तपाईँ र म बिहे गर्ने हो कि होइन?
हो ल, के भन्यो तिमीले? फेरि भन त।
प्लिज मलाई जस्तै युज धेरैलाई नगर्नु कि प्लिज, एकजनासँग मात्रै युज जीवन साथी बनाउनु के, धेरैलाई यस्तरी उ बर्बाद गरेर त जिन्दगी बन्दैन त।
कहिले गरेँ के? ल ल,
प्लिज
तपाईँ जानुहोस् होइन, तपाईँ जानु प्लिज, तपाईँ जानुहोस्।
प्लिज प्लिज बहिनी, अब छोडिदेऊ कि उसलाई प्लिज।
ल,
गल्ती कसको हो, तिम्रो या उहाँको?
मैले उसलाई धेरै नै माया गर्छु होइन, तिमी बिचमा आएको हो, सायद तिमी पछि आएर होला।
माया गर्छु माया गर्छु भन्नु ठुलो कुरा होइन नि त। तिमी होइन, तपाईँ भन्नुहोस्,
तिमी नै अब तिमीबाट त के के भन्छु भन्छु मैले।
हात चाहिँ नलगाउनु न, हात चाहिँ नलगाइदिनु प्लिज, हात चाहिँ नलगाइदिनु।
भन।
के हो के यार यो?
माया हो, म तिमीलाई माया गर्छु
कहाँको माया?
कस्तो खालको माया, कस्तो खालको, बुझ्नै नसक्ने कस्तो खालको माया?
कस्तो खालको
ओके, तपाईँहरू वार्ता गर्दै गर्नुहोस्, म गएँ।
तपाईँ के हो के मान्छे? मेरो गर्लफ्रेन्ड रिसाएर गइसक्यो, तपाईँलाई मैले कहाँ चिनेँ यार? कस्तो कुरा गर्नुहुन्छ कि तपाईँ?
पहिला हामी सँगै हिँडेको खाएको, अनि त्यस्तो ऊ त गर्नु भएन नि त।
कहाँनिर तपाईँले म जस्तो मान्छे अरू पनि देख्नुभयो होला होइन?
हामी पोखरा सँगै घुम्न गयौँ होइन? तपाईँ नै हो, तपाईँ नै हो।
मसँग अरू त तपाईँले धेरै डेट गर्नुभयो होला, अरू केटाहरूसँग धेरै फ्रड गर्नुभयो होला, त्यो भएर मलाई चाहिँ तपाईँले फसाउनु खोज्नु भएको होला होइन?
तपाईँले जस्तो फ्रड गरेको छैन कि प्लिज। मैले तपाईँसँग पोखरा गएर हिँडेको छैन, त्यस्तो प्र्याङ्क जस्तो लाग्छ?
तपाईँले प्र्याङ्क गर्नु खोज्नु भयो कि के हो होइन? अनि के त, अनि के त? हेर, तिम्रै कारणले गर्दाखेरि चाहिँ मेरो गर्लफ्रेन्ड अहिले छुट्छ होइन, हाम्रो सम्बन्ध बिग्रिन्छ, त्यो भएर प्लिज।
कस्तो प्लिज भन्नुहुन्छ कि?
अनि कहाँ मैले
मैले पनि त्यो मैले घर परिवारलाई भनेको त्यो सबै झुटो कुरा हो।
ल
तपाईँको फोटो लगेर देखाइसकेँ मैले चाहिँ। मेरो जिन्दगी चाहिँ के
ल ल भन्नु त, मलाई कहाँ भेट्नुभयो तपाईँले भन्नु त ल।
पोखरामा हामी सँगै गएको बिर्सिनु भयो?
पोखरा त तपाईँ धेरै केटाहरूसँग हिँड्नुभयो होला, देख्नुभयो होला, हिँड्नुभयो होला।
तपाईँले चाहिँ कहिले देख्नुभयो केटासँग हिँडेको भन्नु?
अनि ल कस्तो
त्यही भएर मलाई छोड्नु भएको हो। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? अनि किन अहिले उहाँ आफ्नो अर्को एक्स गर्लफ्रेन्ड ल्याएको भएर तपाईँले यस्तो रियाक्ट गर्नुभएको कि के?
तिमीले भनेर ऊ चाहिँ रिसाएर गएको थाहा छ? तिम्रो पनि अरू थियो होला नि, अरू छन् होला। तिमी आफ्नो बाटो लाग न, किन मतिर झुन्डिन्छौ?
प्लिज के त्यस्तो नभन्नु के। अब उसले नि छोडेर गइहाल्यो।
ल
अब म के गर्ने, के गर्ने भन त तिमी आफै।
कस्तो कुरा गर्छौ कि यार?
अब मेरो जिन्दगी बर्बाद भइसक्यो त,
हेर मेरो गर्लफ्रेन्ड गइसक्यो यार, म जान लाग्यो अब।
अनि म चाहिँ को त?
तिमी जोसुकै होस्,
कस्तो जोसुकै होस् भन्ने त्यति
कहिले चाहिँ मैले तिमीसँग अफेयर गरेँ, कहिले चलाएँ कि तिमीसँग मैले अफेयर? ओ my God यार, के कुरा गर्छौ तिमी?
कस्तो कुरा। हेर्नु, तपाईँ र म पहिलाको माया गर्ने मान्छे होइन, बिचमा ऊ आएको भएर
ल न तपाईँले मलाई माया गर्नुभएको छ, न तपाईँले मलाई माया तरिकाले बोल्नु भएको छ होइन।
अब म चाहिँ के भन्ने, मेरो फ्यामिलीलाई के भन्नु, के मैले के भन्ने?
कसरी चाहिँ मैले तपाईँलाई माया गरेँ, तपाईँले मलाई माया गरेको भन्छु के? तिम्रै कारणले हेर मेरो अहिले छुट्न लागिसक्यो रिलेसन।
त्यत्रो टाइम चाहिँ हामी सँगै घुमेको, सँगै खाएको, मेरो बाबा मम्मीलाई सबै तपाईँको फोटोहरू देखाइरहेको छु।
एक महिना 1.5 महिना भयो हाम्रो रिलेसन भएको होइन।
अनि मैले के भन्ने उहाँहरूको बिचमा गएर भन्नु त?
तिमीले जेसुकै भन, मलाई के मतलब? हेर म फोन गर्दैछु है, कहाँ गइसक्यो होला ऊ चाहिँ, भन न के भन।
फोन गर्नु पर्दैन प्लिज, के उसलाई छोडिदेऊ। मेरो बाबा मम्मीले अनि के भन्नुहुन्छ त भन त?
ए कस्तो कुरा गर्छ के? ल
मेरो जिन्दगी चाहिँ के भाडमा जाने?
तिमी यस्तै कारणले गर्दाखेरि चाहिँ ल
कस्तो यस्तै कारणले? त्यही भएर छोड्नु भएको हो, त्यही भएर छोड्नु भएको हो।
छोड्दै। ल कहिले चाहिँ समातेर तिमीलाई मैले
समातेको कुरा गरेको होइन कि मायाको कुरा गरिरहेको छु। मायामा समातेको थियौ तिमीले।
के? ल ल अर्कोको मान्छेलाई किन यस्तो समाएको?
नगर के फोन नगर, किन गर्नु पर्यो? ऊ गइसक्यो त, उसलाई छोडेर गइसक्यो त।
ल म फोन गर्दैछु है।
नगर भनेको सुनेनौ?
ल हेलो, कहाँ हो तिमी? किन रिसाइरह यार? यहाँ को को हो? चिनेकै छैन मैले।
म तिमीलाई माया गर्छु भनेर भनिरहेको छु त।
ल
अनि बाबा मम्मीले के भन्नुहुन्छ? मेरो जिन्दगीको बर्बाद भएन?
कहाँ हो कि तिमी? किन रिसाएर गइरह
छोडिदेऊ कि प्लिज, उसलाई छोडिदेऊ।
है? ल तिमीले गर्न चाहिँ के खोज्या भन त? ल गर्न चाहिँ के खोज्या हो?
अब हामीहरूको जिन्दगी सवारौँ भनेर खोजिरहेको। अब हामी दुईजना मिलौँ, अब पहिलाको जस्तो झगडा नगरौँ।
कहिले चाहिँ हाम्रो प्रेम भएको थियो, कहिले हामी बसेका थियौँ? ल भन्नु त, के गर्न खोज्नु भयो तपाईँले?
कहिले बसेको थियो नभन्नु।
के खास के हो भन्नु त, राम्रोसँग सम्झाउनु त मलाई। ल कहिले चाहिँ लभ गरेको थिएँ ल भन्नु त।
सुन न, अब छोडिदिएको त्यो कुराहरू हामी आफै।
के कस्तो कुरा छोडिदिने?
अब जे हुनु भइसक्यो, अब हामीहरूको जिन्दगी सवारौँ के।
अलि अलि त टाढै बसेर कुरा गर। के भन्न खोजेको के?
अब मेरो जिन्दगी पनि बर्बाद भइसक्यो, के गर्नु?
अब मैले के गरौँ त यसमा? मैले के गर्ने?
अब तिम्रो दुई दुईवटा गर्लफ्रेन्ड छ, अनि के गर्छौ त तिमीले?
ल तिम्रो पनि त बोयफ्रेन्ड होला नि त,
कहाँ देख्यौ तिमीले भन त? कहाँनिर देख्यौ तिमीले मेरो बोयफ्रेन्ड भन?
त्यो छोडिदेऊ। ल म चाहिँ कसरी भयो त तिम्रो बोयफ्रेन्ड? ल ल
अहिले तिमीले अर्को अर्को केटी भेटेर होला
कस
मलाई चाहिँ छोड्ने भनेको।
ल के नाटक गरेर ल?
प्लिज के, अब मेरो घरमा पनि सबैलाई थाहा भइसक्यो।
ल अलि उता, अलि उता, अलि उता प्लिज।
अब हामी एक भएर बस्छौँ के, बिहे गरौँ हामी प्लिज।
ल कहिले चाहिँ हामी दुई थियो र नि? कस्तो कुरा गरेको होला? तिम्रो के नाटक हो के हो? हेर तिम्रो कारणले गर्दाखेरि मेरो गर्लफ्रेन्ड नगर।
अरू कुरा मलाई केही पनि थाहा छैन। प्लिज प्लिज छोडेर नजाउ न प्लिज।
हेर ल के नाटक गरिरहेको कि तिमीले? हेर तिम्रो कारणले गर्दाखेरि मेरो गर्लफ्रेन्ड रिसाइसक्यो है। अब चाहिँ तिमीले सरी चाहिँ भन्नुपर्छ होइन?
के को सरी भन्ने?
तिमी किन नजिक नजिक आइरहेछौ?
ओइ तिमीहरूको गफ सकेन अझै?
ल हेर न कतिचोटि भनिसकेँ मैले।
अझै पनि सकेन?
ल तिमी पनि त्यस्तै हो फेरि।
जाउँ खुर्क, मसँग जाने कि उसँग जाने?
ल
जाउँ
मसँग जान्छ नि।
तिमीसँगै मैले प्रेम गरे लभ गरेको छु भने किन त?
जाउँ जाउँ न।
ल उसलाई त भन्नु पऱ्यो नि पहिला, तिमी किन रिसाइरह?
सरी ल जाउँ।
ल
के को सरी? किन सरी?
पहिला त उसले सरी भन्नु पऱ्यो नि त।
किन सरी भन्ने मैले?
कसरी चिन्जान भयो त?
सरी, म तपाईँहरूको बिचमा आएको कि मेरो बिचमा तिमी आएको?
ल ल पहिला
तपाईँ चाहिँ मेरो बिचमा आउनुभयो।
होइन सरी, जाउँ।
पहिला कुरा क्लियर गरौँ होइन। ऊ मेरो गर्लफ्रेन्ड पनि होइन, कोही पनि होइन, होइन कोही पनि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ बुझ्यौ नि।
देखिसकेँ मैले, हो कि होइन?
सुन न यता, सुन न, नरिसाउन, कोही होइन नि त।
सुन्दैछु। रिस उठ्दैन, रिस उठ्दैन।
कस्तो कुरा गर्छौ के? मैले भनिसकेँ त उसलाई।
कुन चाहिँ गर्लफ्रेन्डले यसरी सहन सक्छ?
ल मैले तिम्रै कारणले गर्दाखेरि रिसाएको छ हेर है। अब तिमीले चाहिँ केही न केही त गर्नुपर्छ।
मैले के गर्ने?
ल
उसलाई छोडिदेऊ न, भइहाल्छ नि।
जतिखेर पनि रिसायो तिमी त सुन न, मेरो कुरा त बुझ्छौ नि तिमीले।
जाउँ, जाने होइन?
ल हिँड, म उसलाई सम्झाउँछु।
दाइ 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 एकछिन।
प्लिज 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 आउनु न एकछिन, आउनु प्लिज, आउनु न एकछिन, आउनु प्लिज आउनु।
किन किन हो फेरि? के रहेछ?
के भयो तिम्रो नाटक सकेन फेरि?
सानो कुरा गर्नु छ है।
के कुरा भनौँ
के हो?
दाइ, देखाइदिनु त, मेरो प्र्याङ्क भइरहेको छ, हेर्नु।
अँ
यार, यस्तो पनि तरिका हुन्छ? पहिलोचोटि डेटिङ आएको मान्छेले यस्तो भाँडिदिने यस्तो पनि तरिका हुन्छ?
सरी सरी
ओ my God,
तपाईँ त साह्रै गर्नुभयो त।
सरी, प्र्याङ्क भइरहेको छ, नरिसाउनु ल।
यस्तो कस्तो रियल जस्तै गरिदिएको त अनि हामीलाई यत्तिकै झगडा मात्रै।
हामी दुईजनाको नजर नजर जुधिरहेको छ।